안녕하세요 여러분, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई च्याप्टर 57 표준 근로계약서 standard labour contract 정보 इन्फर्मेसन एक्सप्लेनेसन लिएर आइसकेको छु। कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्नु नभुल्नुहोला। 표준 근로계약서는 한국에서 고용허가제로 일하는 외국인 근로자와 고용주 모두의 권익을 보호하기 위한 법적 계약서입니다. 이 계약서는 근로기준법에 따라 작성되며 사용자, 고용주와 근로자 외국인에 대한 정보와 근로계약 기간, 근로장소, 업무 내용, 근로 및 휴게시간, 휴일, 임금, 숙식 제공 여부 등 근로 조건에 대한 정보를 포함됩니다. 표준 근로계약서 भनेको लेबर कन्ट्र्याक्ट भनेको चाहिँ एउटा 한국에서 고용허가제로 इम्प्लोइमेन्ट पर्मिट सिस्टमबाट काम गर्ने चाहिँ विदेशी कामदारहरूको खुल्लो चाहिँ 고용주 모두 र दुईटैको लागि, एउटा चाहिँ इम्प्लोयर र इम्प्लोइ दुवैको लागि चाहिँ 권익 보호하기 भनेको उनीहरूको अधिकार चाहिँ लाई चाहिँ सेभ गर्नको लागि चाहिँ बनाइएको 법적 계약서 कानुनी चाहिँ एउटा कन्ट्र्याक्ट पेपर हो। यी 계약서 यो कन्ट्र्याक्टमा चाहिँ 근로 기준법 बेसिक जुन उस अनुसार लेबर एक्टबाट चाहिँ अनुसार चाहिँ 작성되어 भरिएको र 사용자 र 고용주 जुन चाहिँ कामदार र 근로자, 사용자 भनेको चाहिँ कामदार भयो र 근로자 भनेको कामदारहरूले चाहिँ त्यहाँ अनुसार उनीहरूको लागि चाहिँ 정보 इन्फर्मेसन र 근로 계약 기간 काम गर्ने समय र त्यसपछि 근로 장소 भनेको काम गर्ने समय ठाउँ, 업무 내용 भनेको कामको विषय, 근로 및 휴게 시간 काम गर्ने र छुट्टीको समय, त्यसपछि गएर चाहिँ 휴일 भनेको छुट्टीको दिन, त्यो 임금 भनेको स्यालेरी, 숙식 भनेको बसोबास र खानाको व्यवस्था जस्ता चाहिँ 여부 등 근로 조건에 대한 정보를 포함됩니다. खुल्लो शर्तहरूमा चाहिँ यो सबै इन्फर्मेसनहरू चाहिँ समावेश गरिएको हुन्छ। त्यसै गरी चाहिँ 근로 계약서 기간 개월 수로 나타내마 भनेको छ। खुल्लो 계약 기간 चाहिँ 개월 भनेको महिनाको उसमा चाहिँ यसलाई देखाइन्छ गरिन्छ भने 수습 기간 यिनीहरूको ट्रेनिङ पिरियड चाहिँ 작용 여부도 표시합니다 भनेको छ। इन्डिकेट्स the जुन प्रोबेसन पिरियड छ अप्लाई टु the कन्ट्र्याक्टमा पनि त्यसमा चाहिँ अप्लाई गरेको हुन्छ। 또한 근로 장소와 함께 업종, 사업 내용, 직업 내용 등 외국인 근로자가 해야 할 구체적인 업무 내용을 명시합니다. 일일 근로 시간과 함께 일일 평균 시간, 의 근로 시간이 얼마인지도 표시합니다. 또한 휴게 시간이 하루에 몇 분인지 적어야 합니다. 일요일과 금요일의 휴 업무와 함께 휴무일 임금 지급 여부, 토요일 근무 여부도 표시합니다. भनेको छ। The employment contract period चाहिँ स्टेटेड इन the मन्थमा पिरियड गरिएको हुन्छ भने it must indicate the whether a probation period applies to the contract. यो कुरा चाहिँ त्यहाँ लेखेको हुनुपर्छ कि यदि प्रोबेसन पिरियड चाहिँ त्यहाँ भएको हुन्छ। Additionally it should specify in depth job detail. जबको चाहिँ डेप्थमा चाहिँ डिटेलिङहरू चाहिँ यसमा लेखेको हुन्छ, जस्तै place of work, industry, the business description, description of what duties the foreign वर्कर्सले चाहिँ के के काम गर्नुपर्ने चाहिँ यो कुरा पनि त्यसमा लेखेको हुनुपर्छ। Along with daily working hours, कति दिनमा कति घन्टा काम गर्ने एन्ड एभरेज डेली ओभर टाइम कति गर्ने भन्ने कुरा पनि इन्क्लुड हुनुपर्छ भने the recess time per day should be noted in minutes. यो रेसेस टाइम भनेको चाहिँ उनीहरूले चाहिँ त्यो बेलामा जुन आराम गर्ने समय चाहिँ त्यो पनि मिनटमा चाहिँ लेखेको हुनुपर्छ। Furthermore the contract should indicate whether there is time off on Sundays. Contract यदि सन्डेमा छुट्टी छ भने त्यो पनि मेन्सन गरेको हुनुपर्छ र होलिडेजमा पनि, र whether wages will be paid for those days off and whether there is work on Saturdays. र छुट्टीको दिनमा र सन्डेजमा पनि यदि त्यसको वेजेसहरू पे हुन्छ भने त्यो पनि मेन्सन गरेको हुनुपर्छ भने स्याटरडेमा काम गरेको पनि त्यो पनि मेन्सन गरेको हुनुपर्छ, त्यसको पे हुन्छ कि हुँदैन भन्ने कुरा। 임금은 월 통상 임금 적도의 기본금 고정적 수당 상가금이 세부 내역 포함해야 합니다. 임금 지급을 적게 하고 임금 직접 지급할지 통장으로 입금할지도 적어야 합니다. भन्छ। 임금 भनेको पेमेन्ट चाहिँ स्यालेरी चाहिँ होल 통상 महिनाको चाहिँ 통상 임금 적도의 기본금 बेसिक स्यालेरी 고정적 수당 भनेको जुन फिक्स गरिएको चाहिँ तपाईँको भत्ता हुन्छ र 상가금 बोनसहरू चाहिँ 세부 내역 भनेको चाहिँ पोहेम हेर्दा 세부 내역मा चाहिँ स्टेट गरेको हुनु पऱ्यो। Payment should specify typically monthly wage including detail of the base pay, fix extra pay र बोनसहरू चाहिँ तपाईँको चाहिँ पेमेन्टमा चाहिँ लेखिएको हुनु पऱ्यो भने the payment date of the salary must be stated. कहिले चाहिँ त्यो आउँछ भन्ने कुरा चाहिँ 임금 지급 일 कहिले चाहिँ 적어야 하고 लेखिनुपर्छ भने 임금 직접 지급할지 통장으로 입금할지도 적어야 합니다. चाहिँ पर्सनली स्यालेरी लिने हो अथवा उनको ब्याङ्कको खातामा आउने कुरा पनि लेखेको हुनुपर्छ होइन।
The payment date of the salary must be stated as well as the whether the salary will be given in the cash or pay through deposit, direct deposit in the bank account पनि लेखेको हुनु पर्यो। 숙식 제공 여부도 중요한 기재 사항입니다. 숙박을 제공하는 경우 숙박시설 이용과 근로자의 부담액이 기재합니다. 즉 식사를 제공하는 경우에는 조식, 중식, 석식으로 나누어 표시하고 근로자의 부담액이 적습니다. यो चाहिँ इम्पोर्टेन्ट डिटेल कुरा के भन्दा included is whether accommodation or meals are provided. खानेकुरा र सुत्ने व्यवस्था छ कि छैन। Accommodation is provided, the types of accommodation and the worker share of the cost must be included. कस्तो टाइपको एकोमोडेसन हो र वर्करले चाहिँ कति चाहिँ त्यसमा कस्टमा चाहिँ सेयर गर्नुपर्ने हो, कति पिरो गर्नुपर्ने पनि लेखेको हुनु पऱ्यो। अन्त यदि खानाको व्यवस्था छ भने it should be specified separately the breakfast, lunch र डिनर के के चाहिँ प्रोभाइड छ र along with the worker share of cost, वर्करले कति तिर्नुपर्ने त्यसमा चाहिँ त्यो पनि लेखेको हुनु पऱ्यो। त्यसै गरी 사용자 근로자 표준계약서를 작성한 후 마지막으로 계약일을 적고 서명합니다 भनेको छ। After the employer and employee चाहिँ complete the standard labour contract, उनीहरूले चाहिँ जब मिलेर चाहिँ यो कन्ट्र्याक्ट स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट पुरा गर्छन् त contract date is set and the दुईवटा पार्टीले नै साइन गर्ने गर्दछन्। भनेपछि हामीले लेबर कन्ट्र्याक्टको बारेमा चाहिँ यसमा अलिकति इम्पोर्टेन्ट टपिक रहेको छ, यसको हामी एकचोटि फेरि चाहिँ समरी चाहिँ बुझौँ है त। भनेपछि चाहिँ the labour contract is एउटा लिगल डकुमेन्ट हो जुन चाहिँ डिजाइन गरिएको हुन्छ बोथ फरेन वर्कर्स र कोरियाको इम्प्लोयरको चाहिँ राइटलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ यो चाहिँ इम्प्लोइमेन्ट पर्मिट सिस्टमबाट आएका कामदारहरूको चाहिँ र उनीहरूको राइट गर्नको बनाएको एउटा लेबर लिगल कन्ट्र्याक्ट हो। यो कन्ट्र्याक्टमा चाहिँ ड्राफ्टेड कसरी गरेको हुन्छ भन्दाखेरि लेबर स्ट्यान्डर्ड एक्ट अनुसार चाहिँ उनीहरूले ड्राफ्ट गरेका हुन्छन् र include information about employer and foreign वर्कर्सको information राखिएको हुन्छ। यसले details of the employment period, कति वर्ष काम गर्ने, काम गर्ने ठाउँ, जबको ड्युटिजहरू, वर्किङ आवर्स कति घन्टा काम गर्ने र रेसेस आवर्स, होलिडेजहरू कति हुन्छ, पेमेन्ट र अकोमोडेसन र मिल्सहरू कति प्रोभाइड हुन्छ कि हुँदैन, यो सबै चाहिँ लेबर कन्ट्र्याक्टमा लेखेको हुन्छ। त्यसै लेबर इम्प्लोइमेन्ट कन्ट्र्याक्ट चाहिँ पिरियड मन्थमा चाहिँ लेखेको हुन्छ भने यसले चाहिँ जुन प्रोबेसन पिरियड हुन्छ, जुन चाहिँ हामीले चाहिँ सुस्प खिगान भनेर भनिन्छ, त्यो पनि त्यहाँमा चाहिँ मेन्सन हुनुपर्छ। एडिसनली it should specify डेप्थको चाहिँ जबको चाहिँ डेप्थ डिटेलमा चाहिँ लेखेको हुनु पऱ्यो होइन। काम गर्ने ठाउँ, इन्डस्ट्री, कुन इन्डस्ट्रीमा गर्ने हो, बिजनेसको डिस्क्रिप्सन हुनु पऱ्यो, डिस्क्रिप्सन अफ ड्युटिज, जुन काम गर्नुपर्ने गर्नुपर्ने ड्युटिजहरू, अल डेली आवर्स, जुन एभरेज चाहिँ daily hours must be included and recess time पनि हुनु पऱ्यो भने मिनटमा हुनुपर्छ। Whether the contract should be indicate whether there is आइतबारको दिनमा छुट्टी भएको अथवा होलिडेजहरूमाको छुट्टीको पनि लेख्नु हुनुपर्छ भने त्यो वेदर त्यो दिनहरूमा चाहिँ पेड होलिडेज हो वा अनपेड होलिडेज हो पनि लेख्नु पऱ्यो। स्याटरडेको पनि पेमेन्टमा चाहिँ पक्कै पनि मन्थली वेजहरू लेख्नुपर्छ। Detail of the base pay कति हो, फिक्स एक्स्ट्रा पे कति हुन्छ एक्स्ट्रा काम गरेकोमा भने बोनस पनि लेख्नुपर्छ भने the payment date of the salary must be stated, कहिले चाहिँ पेमेन्ट हुने भन्ने कुरा पनि लेख्नुपर्छ। As well the salary will be given in the क्यासमा दिन्छ भने पे थ्रु डिपोजिट ब्याङ्कको bank. अन्त इम्पोर्टेन्ट डिटेल के भन्दाखेरि चाहिँ whether accommodation र meals are provided, accommodation is provided, the types of accommodation and the workers share of the cost must be stated हुनु पऱ्यो भने खानेकुरा दिएको छ भने लन्च डिनर सबै कुरा लेखेर त्यसमा कति चाहिँ कस्ट चाहिँ कुन चाहिँ उठाउनु पर्ने त्यो पनि लेख्नु पऱ्यो। दुईजना मिलेर चाहिँ यो जब स्टार्ट लेबर कन्ट्र्याक्ट चाहिँ पुरा हुन्छ त्यसपछि एउटा डेट सेट गरेर उनीहरूले चाहिँ साइन गर्ने गर्दछन्। सो साथीहरू, यो अलिकति टफ नै छ, यसलाई फेरि एकचोटि रिभिजन गर्नुपर्छ। तपाईँलाई कस्तो लाग्यो? लाइक, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नु होला। धन्यवाद।